माथिबाट तल खसिराखेको त क्लियरली त्यो ए वेभ नै हो। मासतिर यहाँ प्याटर्न यसले कम्प्लिट गरिसकेको छ, फिफ्थ वेभ कम्प्लिट गरिसकेको छ। अब यसको चाहिँ सेकेन्ड वेभको फल त लगभग लगभग पेन्डिङ देखिन्छ नै। अब मार्केटलाई कुनले ड्र्याग गर्ला त, अहिले सर र्याली लिएर गयो भने पनि अल्टिमेटली कुनले चाहिँ तलपट्टि पुस गर्ला त भन्दाखेरि एउटा हाइड्रो पावरमा त्यो सम्भावना देखिन्छ। अर्को डेभलपमेन्ट ब्याङ्कमा पनि मैले लामो समयदेखि नै भनिराखेको छु, डेभलपमेन्ट ब्याङ्कमा त क्लियर कट ट्रायङ्गल बनाउन खोजेको नै देखिन्छ यसमा। अब यो ट्रायङ्गुलरमा अझै पनि सी वेभ आउँदाखेरि लगभग लगभग 5350 20को आसपास आउने, फेरि डी वेभ बनाउन जाँदाखेरि 5800 जाने, फेरि 5400को आसपास ई वेभ बनाएर फेरि ट्रायङ्गुलर थ्रस्ट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको प्याटर्न ट्रायङ्गलै हो भन्ने कुरा चाहिँ लगभग लगभग तय देखिन्छ। अर्को चाहिँ ट्रायङ्गलै हो भन्ने प्याटर्न चाहिँ तपाईँको होटलले देखाएको छ। होटल्सको हामीले हेऱ्यौँ भने ए बी र सी वेभ पनि यसले लगभग लगभग बनाइसक्यो जस्तो लाग्छ। सी कम्प्लिट गरेर अब यो अहिले डीतिर चल्दैछ। अब डीतिर चल्दै हो भने एप्रोक्सिमेटली लगभग लगभग 7000को आसपास लिएर गएर फेरि तपाईँको 6350को आसपास आउने, अनि त्यसपछि मासतिर थ्रस्ट गर्ने। मासतिर थ्रस्ट गर्दाखेरि 10,000 पनि लिएर जान सक्यो यसले। पोर्टफोलियोलाई अलिकति फोकसमा राख्ने हो भने चाहिँ यो होटल्सतिर चाहिँ बढी ठिक होला जस्तो लाग्छ मलाई। होटल्स डेभलपमेन्ट ब्याङ्कहरूमा कन्स्ट्रक्टिभ बनिराखेको छ, अलिकति होल्डिङ पावर चाहिँ हुनु पर्यो, होल्डिङ पावर चाहिँ हुनु पर्यो। एक महिना जति चाहिँ पेन लिन सक्नु पर्यो। त्यति गर्नुभयो भने जुनमा ट्रायङ्गुलर प्याटर्न्सहरू कन्फर्म भएका छन् त्यहाँ चाहिँ तपाईँको हाम्रो क्विक छिटो चाहिँ ट्रेन्डहरू देख्न पाइएला भनेर हामीले भन्न सक्छौँ।
ओके सर, विष्णु सरलाई मैले एउटा सानो प्रश्न। डेभलपमेन्ट ब्याङ्कहरू धेरैजसो हाम्रो 14-15वटा कम्पनीहरू रहेका छन् र यी सबै मुनाफाको दृष्टिकोणले हेर्ने भने प्रायःजसो कम्पनीहरू हाम्रो घाटामा नै रहेका पनि छन्। तर यी घाटामा रहेका कम्पनीहरू पनि यसरी मूल्य वृद्धि किन भइरहेको छ भन्ने कुरामा चाहिँ एउटा जिज्ञासा रहेको थियो सर। विष्णु सर अलिकति बिजी रहनुभएको हो कि सर?
उहाँले फाइनेन्सको बारेमा भनिदिनु भयो, फाइनेन्सको बारेमा बोल्नु भएको छ।
फाइनेन्सको पनि बाँकी छ सरलाई अहिले क्वेसन गर्नु होला।
हजुर हजुर, भन्नुहोस् त फेरि, म अर्को डिस्कसनमा बिजी थिएँ।
ए ओके सर, हाम्रो यो डेभलपमेन्ट ब्याङ्कहरूको 15वटा जति हाम्रो डेभलपमेन्ट ब्याङ्कको स्क्रिप्टहरू रहेका छन्, तर यी डेभलपमेन्ट ब्याङ्कहरू अधिकांश जस्तो हाम्रो लसमा रहँदा पनि यो किन यिनीहरू डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हाम्रो यो पोजिटिभ सर्किटसम्म हानिरहनु पर्ने अवस्था र यिनीहरूको मात्र किन लिडिङ भइरहेको अवस्थाहरू हामी देख्न सकेला भन्ने कुरा सर।
अनि त्यो मार्केट साइकोलोजीकै कुरा हो। अब त्यो चाहिँ के अहिलेको करेन्ट ट्रेन्ड तपाईँहरू सबैलाई थाहा नै छ होइन। अब त्यो कसले हेरेको छ र फन्डामेन्टल? पुरा मार्केट एकतिर लागिराखेको छ। त्यो लजिक के हो त भन्दाखेरि कहाँबाट चाहिँ पैसा जति सबै एकै ठाउँमा खन्याएर स्टकलाई उचालेर कहाँ लान सकिन्छ होइन। होल मार्केटको लजिकै त्यही छ। त्यो लजिकमा चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर चाहिँ अकुमुलेसन भइराखेको छ पछिल्लो 7-8 महिनादेखि चाहिँ, त्यो चाहिँ देखिएको छ। अझै 7-8 महिना पनि हामीले नभन्नु पर्ला, अकुमुलेसन त कुन पिरियडदेखि भनेर भन्नुहुन्छ भने डिसेम्बर पछि नै हो होइन। डिसेम्बर पछि चाहिँ एन्टायर यो रेन्जमा जुन चलिराखेको छ त्यो बजार, त्यो भनेको कति महिना भयो, डिसेम्बरको हामीले लगभग डिसेम्बरको सुरुवातदेखि अहिलेसम्म हामीले हेर्छौँ भने 4 महिना त बितिसक्यो होइन। अझै एकाध महिना गऱ्यो भने 5-6 महिनाको अकुमुलेसन हुन्छ। अनि त्यो अकुमुलेसन पछि फेरि एउटा चाहिँ क्रेजी टाइपको बिहेभियर र्याली चाहिँ ल्याउन सक्छ, which will be the fast quick र एन्डिङ र्याली हुन्छ।
विष्णु सरको अलिकति फुर्सद छ भने हामी के प्रश्नोत्तर कार्यक्रममा जान सकिएला सर आज?
धेरै लामो त नसकिएला, अब लगभग अर्को आधा घन्टा डिस्कसन गर्न सक्छौँ।
ए ओके सर। सोनाम सर, सरको प्रश्न भन्दै हुनुहुन्थ्यो नि।
ए मेरो त्यो फाइनेन्स सेक्टर यसो हेरिदिनुहोस् न विष्णु सर भनेर हो।
अब फाइनेन्सतिर डिप करेक्सन चाहिँ छ यसमा होइन, अब अझै पनि त्यो फेरि उठ्न सकेका छैन। मार्केटको फोकस चाहिँ फाइनेन्सतिर अहिले नभए जस्तो देखिन्छ होइन। मार्केटको फोकस चाहिँ अरू सेक्टर्सहरूमा देखिन्छ, फाइनेन्स चाहिँ इमिडिएटली सिग्निफिकेन्ट र्याली चाहिँ अहिले नै क्रिएट गरिसक्ला जस्तो चाहिँ देखिँदैन। यसले केही नभए पनि अब जुन प्याटर्न्सहरूमा चाहिँ एक्सट्रिमली बुलिस डेभलपमेन्ट देखिएको छ, जस्तो मैले अघि भनिसकेँ डेभलपमेन्ट ब्याङ्कमा एउटा त्यो देखिन्छ, पोसिबल हुनसक्छ त्यही चिजहरू माइक्रो फाइनेन्समा पनि देखिन सक्छ बरु होइन। तर तिनीहरूले पनि अकुमुलेसनको लागि अझै एक महिनाको पिरियड त लिन्छन् नै, चाहे त्यो होटल्स होस्, चाहे माइक्रो फाइनेन्स होस्, चाहे डेभलपमेन्ट ब्याङ्क होस्, जहाँ जहाँ पनि हामीले ट्रायङ्गुलर फर्मेसनको एक्सपेक्टेसन गरेका छौँ तिनीहरूले चाहिँ लिन्छन् समय। त लिएर तिनीहरूमा चाहिँ सिग्निफिकेन्ट र्याली भएपछि त्यसपछि फोकस चाहिँ फाइनेन्समा जाला कि भन्ने चाहिँ देखिन्छ। हो, डेभलपमेन्ट ब्याङ्क चाहिँ राम्रो र्याली क्रिएट गर्न सुरु गर्यो भने अलिअलि भाइब्स चाहिँ फाइनेन्समा आउँछ फेरि। तर मलाई अहिलेसम्म लागेको के हो भन्दाखेरि एकपटक अझै केही नभए पनि महिना दिन जति अकुमुलेट गरेर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो अकुमुलेट गर्ने, त्यस्तै एक महिना जति गरेर होटल्समा राम्रो अकुमुलेसन हुने, त्यो दुइटामा अकुमुलेसन भएर अब होटल्स त अलिकति छुट्टै तरिकाले नै चल्छ, त्यसको खासै रिलेसन बन्दैन अरू इन्डिसेसहरूसँग। डेभलपमेन्ट ब्याङ्कमा नै राम्रो र्याली क्रिएट गरेर त्यहाँ सिद्धिएपछि फाइनेन्समा बल्ल फोकस आउला जस्तो लाग्छ मलाई। तर ड्यु छ एउटा र्याली चाहिँ त्यस्तै खालको क्रेजी र्याली चाहिँ ड्यु छ,
चार्टमा देखिन्छ सर त्यो?
देखिन्छ। अब यो बिस्तारै बिस्तारै लोवर लेभलमा मान्छे चाहिँ अब सेलिङ ड्राइनेसको सिचुएसन देखिएकै छ होइन। भन्न खोजेको मान्छेले चाहिँ अब यो रेटमा चाहिँ खासै बेच्न रुचाएका छैनन् अब, तर अकुमुलेसन पनि त्यस्तो देखिएको छैन कि भयङ्कर तरिकाले अकुमुलेसन गरेको होइन। बिस्तारै यसमा चाहिँ फोकस गरेर अब यसलाई अकुमुलेट गर्दै जाउँ, अघिल्लो एकाध महिना अकुमुलेट गरौँ, त्यसपछि चाहिँ उचालेर मासतिर लैजाउँला भन्ने खालको बिहेभियर चाहिँ देखाएको छैन।
सेलरहरू तल दिन खोज्दैन रहेछ क्या यो। मैले हेरेँ माइक्रो फाइनेन्समा पनि बसेँ, म हेरेँ यो यिनीहरू चाहिँ माइक्रो फाइनेन्सहरू चाहिँ तल मार्केट रेटभन्दा तल दिनै नखोज्ने, एकदम बार्गेन माथि नै 2% माथि बस्न खोज्ने, बायर 2% तल बस्न कोसिस गर्ने, अनि कुरो मिलिरहेको देख्दिनँ मैले यो फाइनेन्समा माइक्रो।
हो, त्यही नै हो, त्यही नै हो। त्यसको भोल्युम ड्राइनेसले पनि त्यही देखाउँछ नि त। भन्न खोजेको बायर र सेलरमा नेगोसिएसन हुन सकेका छैन होइन।
हजुर हजुर।
अब स्प्रेड चाहिँ ठुलो छ भन्ने कुरा हो होइन। अब बायरले चाहिँ तल निकै तल मागेको छ, सेलरले चाहिँ मासतिर गए बरु दिन्छु तल दिन्न भनेको छ होइन।
हो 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 हो।
अब दुइटाको बिचमा सहमति बन्न सकेन, त्यही भएर त्यो चिज चाहिँ कहाँ देखियो त भन्दाखेरि भोल्युममा रिफ्लेक्ट भयो।
हो। आज त नेप्से पनि बोलिङ्गर ब्यान्डको माथि मिडल ब्यान्ड नाग्यो क्यारे आज होइन विष्णु सर?
मिडल ब्यान्ड कतिमा थियो? सायद मासतिर नै क्लोज भयो कि।
अब त साँगुरो हुँदै हुँदै आउला नि त बोलिङ्गर ब्यान्ड त विष्णु सर होइन? अब यतै साइड सेल्यो भने त अब साँगुरो हुँदै हुँदै आउँछ होइन र?
साँगुरो त अलरेडी यसले देखाइसकेको छ, साँगुरो चाहिँ हुँदै गइराखेको छ। साँगुरोको अर्थ के पनि हो भनेर भन्दाखेरि अहिले मिडल ब्यान्डभन्दा मासतिर नै क्लोज गरेर बसेछ, तर अप्पर ब्यान्ड फेरि एग्रेसिभली तल झरिएछ, तपाईँको 2742मा आइपुगेछ होइन। तलमाथि चाहिँ साँगुरो गरिएछ। यही नै हो रेन्ज भनेको। अब यो आइदर साइड ब्रेकको लागि चाहिँ बसिया हो, अब कुन साइडमा चाहिँ तपाईँको भाइब्रेसन आउँछ भन्ने कुरा हो। अब अहिले मिडल ब्यान्डभन्दा मासतिर गएको कारणले गर्दाखेरि अप्पर ब्यान्ड त एकपटक ठोक्किन जाला, त्योभन्दा मासतिर सस्टेन गर्यो विथ भोल्युम एक्सपान्सन सहितको भने चाहिँ केही न केही भाइब्सहरू लिएर आउला। ओभरअल्ली हेर्दाखेरि अहिले नै बजारले चाहिँ त्यो 2930को हाई यही मुभमेन्टमा ब्रेक गर्ला चाहिँ मलाई लाग्दैन है। That is the rare chances होइन, यो मुभमेन्टमा गर्दैन। कि त ट्रायङ्गल बनाउने हो भने लिएर फेरि लोवर लेभलमा नै 2600को रेन्जमा लिएर आउँछ नै। ट्रायङ्गल नबनाएर सिम्पल चाहिँ अलिकति डिप करेक्सनै गर्ने हो भने त फेरि त्यो लोवर ब्यान्डलाई ब्रेक गरेर सिग्निफिकेन्टली तल आएर मात्रै त्यसपछि मात्रै र्याली समात्छ।
Okay Sanam sir.
Banking चाहिँ हेर्नै पर्ने देखियो। ब्याङ्किङ पनि एकचोटि कुरा भइसकेको छ ब्याङ्किङको।
ब्याङ्किङ देखिँदैन अब कुनै पनि भाइब्रेसन। अब सरसर्ती हेर्दाखेरि बसालेको लामो समय भइसक्यो होइन, तर अब त्यो मुभमेन्टहरू हेर्नुभयो भने रेन्जवाला मुभमेन्ट त छ, त त्यो भन्छ नि पुस गरेर लान सक्ने ताकतको रूपमा अझै पनि देखिया छैन। यहाँ चाहिँ अब यसको पनि सिचुएसन के हो भन्दाखेरि बोलिन्जर ब्यान्ड चाहिँ स्क्विज भइराखेको स्थिति हो, इदर साइड गर्न खोज्या हो होइन। अब मासतिरपट्टि त आज पनि रिजेक्ट गर्यो, आज पनि त्यो ल्याउन सकेन, सस्टेनेबल ल्याउन सकेन होइन। बाँकी सबै इन्डिसेसहरू अलमोस्ट सबै इन्डिसेस चल्दाखेरि, ट्रेडिङलाई छोडेर सबै इन्डिसेसहरू चल्दाखेरि ब्याङ्किङको पर्फर्मेन्स भनेको पुवर नै छ होइन। र इन्ट्राडे लेभलबाट हामीले हेर्दाखेरि पनि लास्ट आवरमा पनि सेलिङमै आएर त्योभन्दा पहिला गएको मासतिर पनि प्योरली चाहिँ करेक्टिभ नेचरको नै खासै त्यो भाइब्रेसन ल्याउन सकिएको छैन। त्यसले गर्दाखेरि
क्यान्डल चाहिँ
ओभरअल
प्रत्येक के अरे जहिले पनि आज झन् यति अचम्म कुरा गऱ्यो भने विष्णु सर बिहान सबै ब्याङ्क जति सबैलाई 10-10 किताले 2% माथि खोलिदिए कि आज फेरि क्यान्डल बिगारिदिए। अनि अब टेक्निकली कुरा नगरौँ यो। अनि अर्को यो हाम्रो आज चाहिँ अचम्मै हिस्ट्री क्रिएट भएको छ विष्णु सर, यो बलेफीको सेयर के आज अत्याधिक रूपमा ट्रेड भएको छ, यसलाई कसरी हेर्नुभयो सर हजुरले? बलेफी हाइड्रो पावरको 2 अर्ब कारोबार भएको छ।
सायद यो भोल्युममा सिग्निफिकेन्ट राइजको पछाडिको कारण त्यही नै होला एउटा होइन। अब के थियो इभेन्ट, के थियो यसरी चाहिँ 10% तल, हिजो पनि 10% तल हान्यो, आज पनि 10% तल हान्यो, स्पेसिफिक केही छ यसमा?
यसको चाहिँ तपाईँको अस्ति नै राइट सेयर लिस्टेड पनि भयो, भर्खरै राइट सेयर लिस्टिङ भयो, 1:1 राइट सेयर प्लस तपाईँको 2 दिन भयो तपाईँको लकिङ खुलेको कम्पनीको।
ए।
अनि तपाईँको फेरि कारोबार डेन्जरै भयो कि अब 2 अर्ब कारोबार भनेको त तपाईँको त एकदम लकिङ खुलेको कम्पनीमा अब अलिअलि बेचे तापनि अब यत्रो किन्ने क्यापासिटी त रिटेलरको त छैन, छँदै छैन हाम्रो मार्केटमा त, यति पैसा त हुँदैन। अब यो फेरि के भयो, कसरी हेर्ने भयो क्या यो कारोबार चाहिँ? अब तपाईँको कि त अब संस्थागतले किने हो भनौँ भने पनि अब तपाईँको यत्रो अरबौँ पैसा त अब एकै दिनमा लगानी गरेर नदेलान्, उनीहरूको पनि केही होला। त्यही माथि तपाईँको राम्रो कम्पनी अब बुक भ्यालुहरू सबै भएका पर्फेक्ट भएको भए पनि अब फेरि हो, अब ठुलै पैसा लगानी गरेर संस्थागतले भन्न नि हुन्थ्यो।
यो त कस्तो कस्तो छुट्याउनै गाह्रो भयो सर, त्यो भएर।
भ्यालु चाहिँ कति भयो? कारोबार एमाउन्ट चाहिँ 2 अर्ब भएको हो।
हजुर, 2 अर्ब समथिङ भन्छ, 1 10 100 thousand thousand lakh 10 lakh crore अर्ब दुई।
सिग्निफिकेन्ट ह्यान्ड चेन्ज भएको छ। भोल्युमै हेर्नुहुन्छ भने त यो नेभर सिन बिफोर होइन?
हजुर,
भोल्युमै हेर्दाखेरि पनि अब 8.67 मिलियन भन्नुको अर्थ त अब यसमा बल्क डिलै भएको हुनुपर्छ। रिटेल चाहिँ त्यसरी त्यत्रो भोल्युममा चाहिँ घुस्यो होला त भन्दाखेरि अब त्यो चाहिँ गाह्रो छ। तपाईँले सरसर्ती अब त्यो हाम्रो नेप्सेले पब्लिस गर्ने सिटहरू हेर्नुभयो भने त्यहाँबाट पाउनुहुन्छ कि बल्क डिलहरू, ठुल्ठुला डिलहरू भएको छन् कि?
त्यस्तो डिल पनि छैन विष्णु सर, त्यस्तो बल्क डिल ठुल्ठुलो ट्रान्ज्याक्सन पनि छैन, थोरै मात्र छ त्यो। अरू सबै तपाईँको अब टुक्रा टुक्रा छ क्या धेरै जस्तो।
कुनै ब्रोकरमा कन्सन्ट्रेसन छ?
बाईमा चाहिँ तपाईँको अब 3.5 लाख 4 लाख अब त्यस्तै टुक्रा टुक्रा गएको छ। अब तपाईँको बेच्नेमा चाहिँ चारवटामा कन्सन्ट्रेटेड छ।
ए।
उनीहरू चाहिँ अब मेजर प्रमोटर भनेर बुझेँ मैले चाहिँ। अब तिन चारवटामा त त्यसरी सेलिङ आइसकेपछि उनीहरू चाहिँ प्रमोटर भए। किन्नेमा चाहिँ तपाईँको अब त्यत्रो ब्रोकरले अब 3-4 लाख 3-4 लाख सबैमा डिभाइड भएको छ किताहरू चाहिँ।
अब किन्न पनि ब्रोकरमा कन्सन्ट्रेसन छ भने त त्यस्तो कुनै बल्क डिल भयो कि भनेर भन्न सक्छौँ। अब किन्दाखेरि बेच्दाखेरि त चलो हुन सक्यो कन्सन्ट्रेसन, तर किन्ने बेलामा चाहिँ ब्रोकर कन्सन्ट्रेसन छैन भने त फेरि त रिटेललाई नै मान्न पर्यो त, अरू के भन्नु।
फेरि अब यसो सोचेको रिटेलरसँग यत्रो किन्ने क्यापासिटी नै छैन जस्तो लाग्छ कि मलाई हाम्रो नेपाल कन्ट्रीमा चाहिँ एकै दिनमा।
सर यसको छ नि
होइन, रिटेलको त किन क्यापासिटी नहुने हो र? तपाईँको 2 अर्ब भनेको जब कति हो र?
हाम्रो मार्केटमा त्यसरी हाल्ने मान्छे एउटै कम्पनी त्यसरी हाल्छन् जस्तो लाग्दैन मलाई, त्यही भएर
होइन?
सर
होइन,
त्यसरी रिटेलरले त नहाल्नु।
यसको
अब तपाईँले उसबाट हेर्नुहोस् न, नेप्सेको साइडबाट नेपाल स्टक एक्सचेन्ज पख्नुहोस् है, नेपाल स्टक एक्सचेन्जबाट नम्बर अफ ट्रान्जेक्सन्स हेर्नुभयो भने अलिकति आइडिया होला नि त।
नम्बर अफ ट्रान्ज्याक्सन चाहिँ तपाईँको 9268। अनि second highest number of transaction तपाईँको एनजिपिएलको छ होइन। तपाईँको एनजिपिएलको चाहिँ 9 लाख किता कारोबार भएको छ ठ्याक्कै। तपाईँको 100 किताले पुग्दैन, 92 किताले पुग्दैन, 9 लाख किता कारोबार भनौँ न। त्यसपछि 9 लाख
बलेसीको नम्बर अफ ट्रान्जेक्सन कति छ?
बलेफीको चाहिँ 9268।
9268 भनेपछि एकछिनलाई मानौँ हामीले एक्ज्याक्टली
ठुलो पार्टिसिपेन्ट, धेरै धेरै ट्रान्ज्याक्सन त्यस्तो पार्टिसिपेन्ट पनि छैन फेरि।
टोटल भोल्युम चाहिँ कति भयो यसमा? 8.67 मिलियन होइन?
हजुर, 86,78,000।
8.67 million divided by कति भन्नुभयो?
9268।
पर्खनुहोस् है, यसलाई मल्टिप्लाई नै गर्नु पर्यो। कता छ? सय हजार, 10,000, लाख, 10 लाख, 86,70,000 भयो होइन? Divided by 9,000।
268।
86 70 भन्दा नि 78,000 हो सर, 86,78,000। सोनाम सर, यहाँ माथि अरू सरले पनि प्रश्न गर्न खोजिरहनु भएको छ, एकछिन सर।
यस्तो छ नि सर, यसको ट्रान्जेक्सनमा सर चान चाहिँ आएको चाहिँ लास्ट आवरमा आएको हो सर। सुरु चाहिँ 10% तल कारोबार आएको थियो, त्यो बार पनि उसको पहिलाको ट्रान्जेक्सन भन्दा पनि आएको थियो। त्यसपछि सबैजनाले चाहिँ यो 10% तल छिर्ने कि नछिर्ने भन्ने जस्तो भएको थियो र लास्ट आवरमा चाहिँ पनि यो 2 प्लसमा आयो के सर। प्लसमा आइसकेपछि चाहिँ भोल्युम आएको हो सर। माथि आइसकेपछि त्यसपछि किन्ने मान्छेहरू पनि तल खस्ने बेलामा किन्ने मान्छे र बेच्नेलाई पनि भोल्युम राम्रो पायो के सर। किन र अरू अरू कुराहरूमा चाहिँ चर्चा भइरहेको प्लस टूमा आउने बित्तिकै त्यसपछि चाहिँ कारोबार बढी भएको हो सर। यसलाई आवरली चार्टमा गएर हेर्दाखेरि त्यो चाहिँ प्रष्टै देखिन्छ सर।
नै अब 9,000वटा ट्रान्जेक्सन भएछ भने पर ट्रान्जेक्सनको हिसाबले 2.25 लाख जति हुन आउँदो रहेछ।
त्यो फेरि माथि आउन या प्लस।
भनेपछि यसमा चाहिँ केही न केही अलिक ठुलो ब्लक डिलहरू भएको र रिटेलहरू पनि सिग्निफिकेन्टली घुसेको देखिन्छ। 4-5 हजारजना रिटेलहरू छिरे कि जस्तो लाग्छ मलाई। ब्रोकरले नै फोन गरी गरी किनाइदिएको पनि हुनसक्छ।
ए त्यस्तो गर्छन् है सर?
गर्छन् गर्छन्।
हाम्रो बजार त हुन त हो, अनेक हुन्छ यहाँ।
ब्रोकरले ल यो यतिमा पाइएछ ल किन्नुहोस् भनेर किनाइदिन्छन् होइन। अब त किनाउँदाखेरि धेरैजनालाई फोन गर्न त सक्दैनन्। एउटा ब्रोकरले 20-30 जना 20-30 जना क्लाइन्टलाई ल बल्कमा किन्नुहोस् है भनेर पैसा भएका क्लाइन्टलाई भन्छन्।
त्यही त नि, यो चाहिँ अब पक्कै पनि पहिला पनि हजुरले कहिले पनि देख्नु भएको थिएन विष्णु सरले पनि यो हिस्ट्री क्रिएट भयो कि जस्तो लाग्छ मलाई हाम्रो नेप्सेको।
कुन चाहिँ?
यो यत्रो किता कारोबार हुनु चाहिँ हिस्ट्री क्रिएट भएको होइन र सर आज हाम्रो नेप्सेमा?
नै कारोबार त सिग्निफिकेन्ट छ, त्यसमा त कुनै डाउट छैन। तर प्योरली रिटेलको पार्टिसिपेसनले यत्रो ठुलो कारोबार चाहिँ अलिकति गाह्रै छ। तर यसमा छिरेका छन् तपाईँको म्युचुअल फन्ड्सहरूदेखि लिएर मान्छेहरू चाहिँ पक्कै पनि छिरिएका छन्। ठुल्ठुलो भोल्युम चाहिँ किनाएका छन्, ब्रोकरहरूले मिलेर किनाएका छन्।
ओके सर, सोनम सर, यहाँ अरू सरको टाइम छैन भन्नुभएको छ होइन, अरू सरहरूको पनि प्रश्न राख्ने मौका हामीले दिनु पर्ला। यहाँ मनोहर सरले पनि केही प्रश्न गर्न खोजिरहनु भएको थियो। मनोहर सर, तपाईँको केही छ सर? र अरू सरहरूकोमा प्रमोद सर, सरको केही कुराहरू छन् भने सर, प्रश्नहरू केही छन् राख्नु होला सर।
नमस्ते क्लाउड सर। अब ठिकै छ सर। अब सबै सरहरूलाई नमस्कार। यहाँ विष्णु बस्याल सर नै आउनु भएको छ। विष्णु बस्याल सर लगायत सबै सरहरूलाई नमस्कार। मुख्य रूपमा त अब आज नयाँ वर्षको पहिलो दिन भन्दाखेरि कारोबार हाम्रो नेप्सेमा हुने कारोबारको पहिलो दिन होइन, एउटा सकारात्मक तरिकाले नै बन्द भयो। त्यो ऊर्जा चाहिँ दियो हामीलाई होइन। क्लाउड सर, अब यसरी हेर्दाखेरि एउटा चाहिँ एउटा पोजिटिभ भाइब चाहिँ दियो। अब आजको कारोबारमा हामीले पनि नजिकबाट हेर्दाखेरि एउटा प्रमोटर अनलक भएको सेयरको विषयमा यत्र तत्र चर्चा भएको पाइयो। सामाजिक सञ्जालमादेखि लिएर यो अन्तर्वार्तादेखि लिएर कुनै पनि ठाउँमा चाहिँ आज यो अहिले हालसालै चर्चा भएको थियो यो बिएचएल भन्ने नामको स्टक, यो स्टकको चर्चा भयो। अब यो यस्तो छ सर, अब यो प्रमोटरको भारी त अब हामी त बोक्दैनौँ, म त बोक्दिनँ, अब सरहरू के गर्नुहुन्छ थाहा छैन। तर त्यो भन्दै गर्दाखेरि यो चाहिँ कस्तो भइदियो भने तपाईँको प्रमोटर अनलक हुने अनि अनलक पछि सेयर बेचेर भाग्ने। आजको यो फ्लोर सिट र यो एनालाइसिस हेर्दाखेरि चाहिँ जुन चाहिँ यो बायर्स र सेलर्सको साइडमा चाहिँ सेलर पक्ष चाहिँ हाबी भएको देखिन्छ यो स्टकको मामलामा होइन। त्यो हुनाले यस सम्बन्धमा अब छुट्टै एउटा नियम सेवनले बनाउनु पर्ने हो कि यो प्रमोटर अनलकको विषयमा, यसमा पनि अब थोरै अध्ययन हुन, यसमा पनि थोरै केही नीति नियमहरू ल्याउन चाहिँ जरुरी देखियो। अब यो जुन आजको जुन एउटा स्टकले जुन चाहिँ एउटा तहल्का छुट्यो, यस विषयमा हेर्दाखेरि अब अन्य स्टक्सहरूमा पनि यस्तो हुनसक्छ होइन। अब यो मार्केटको पैसा बाहिर गएको हो कि आएको हो त्यो त थाहै पाउन सकिएन। यहाँ त यो प्रमोटरले बेचेर बाहिरको पनि देखिन्छ, त्यो परिस्थिति देखिएको छ होइन यो स्टकमा। त्यो हुनाले अब यसलाई चाहिँ अब एउटा चाहिँ सेवनले एउटा नीति नियम चाहिँ अलिकति एउटा ल्याउनु पर्ने हो। अब कहाँ सुतेर बसिरहेको छ सेवन, कहाँ नीति नियम बनाउन खोजिरहेको छैन। यो प्रमोटर अनलकको विषयमा यसलाई अलिकति एउटा कानुन परिबन्धमा पार्नुपर्ने हो कि यो चाहिँ छ होइन। यस विषयमा विष्णु सरले भन्नु होला। र अब इन्भेस्टमेन्ट सेक्टर मैले भनिहालेँ के अरे क्लाउड सर, जुन चाहिँ अब मैले अहिले देखिरहेको स्टक्सहरू सुरुदेखि नै हामीले भनेको थियौँ, एनआरएन, सिएसडिसी लगायतका स्टक्सहरू जुन चाहिँ अब घट्न पनि मानिरहेको छैन, उडिरहेको छ अटेरी स्टक्स होइन। त्यसलाई अब अटेरी स्टक्स भनेर हामीले नाम दिएका थियौँ। त्यसमा फेरि त्यो अटेरी स्टक्समा एनआरएन, सिएसडिसी र एनआरआइसी पनि थियो। त्यसमा एनआरआइसीको चाहिँ अलि फेरि अलिकति लुज मोमेन्टम गरेको हो कि, लुज त भन्न मिल्दैन, त्योभन्दा माथि नै कारोबार भएको छ। त्यत्रो किता अलि विष्णु सरले पनि भन्नु होला यस विषयमा। अब इन्भेस्टमेन्ट सेक्टर यो चाहिँ जुन छ यो यसमा चाहिँ अब अलिकति अब अर्को स्टक्स चाहिँ जुन यो हाथवे कम्पनी यो पनि अब चल्न खोजेको हो कि जस्तो पनि देखिन्छ। यसलाई पनि अब नजिकैबाट हेर्दाखेरि यिनै सेक्टरहरू चाहिँ अब अलिकति चाहिँ अब यो इयर्समा चाहिँ अब अलिकति आफूलाई चाहिँ अलिकति अब्बल देखाउन खोजेका हुन् कि जस्तो पनि देखिन्छ मार्केटमा। अब हामीले त जे छ मार्केटमा जे स्टक्सहरू चलेको छ त्यसलाई नै हेर्ने हो। अब यसले नै अब अलिकति आज चाहिँ आजको दिनमा चाहिँ अलिकति चर्चा पाएको, एनआरएनले चर्चा पाएको छ, सिआरडिसीले चर्चा पायो र यो अहिलेको जुन चाहिँ यो हाइड्रो पावर अहिले के नाम मैले बिएचएल यसले चाहिँ चर्चा पायो। अलिकति होला नै मचियो क्लाउड सर यो बिएचएलको विषयमा के भयो कसो भयो भनेर, यो चाहिँ के भइरहेछ यो भन्ने विषयमा त्यो चाहिँ अलिकति नि चल्यो भनौँ न। अब एनआरएन सिआरडिसी चाहिँ सदाबहार जस्तो भयो यो। अब यसले चाहिँ होइन।
Okay sir,
अब अर्को कुरा चाहिँ अब अदर सेक्टरमा अलिकति लुज मोमेन्टम गरे हो कि अब के हो त्यो लुज मोमेन्टम त भन्नु भएन, अब के गर्यो यो विषयमा अब मैले अब विष्णु सरलाई नै सोध्छु होइन। अब अरू कुराहरू त अब माइक्रो फाइनेन्स पनि अब त्यति अब उ गरेर छैन। अब ब्याङ्किङ सेक्टर पनि अब आफ्नो पालो आएपछि चल्ला। र अब अरू त अब ठिकै छ, अलिकति मार्केटमा चाहिँ अलिकति हेर्न लायक आजबाट अलिकति भयो, अलिकति खुसी पनि लाग्यो, अलिकति खुसी पनि लाग्यो र आनन्द पनि लाग्यो अलिकति। किनभने यस्तो कुरा चाहिँ अब झन् अब कुनै पनि एउटा स्टकले चलायमान गरिदियो भने त तपाईँको त के भयो कसो भयो भनेको त्यो त एउटा पोजिटिभ कुरा हो नि त यो त होइन। जस्तो तपाईँको नेपाल रि इन्सुरेन्स 700बाट उडेर 1300मा आउँदाखेरि कस्तो आनन्द भएको थियो होइन। हो त्यस्तै अब तपाईँको अहिले पनि त कारोबार प्राइस त त्योभन्दा अब के अरे माथि नै भइरहेछ। अब मान्छेले यहाँ हजारमा खोजिरहेछन्, अब हजारमा कहिले आउँछ के गर्नु पर्यो भनेर। अब यो विषयमा चाहिँ अब यो अदर सेक्टरको विषयमा चाहिँ म विष्णु सरलाई थोरै सोध्न चाहेँ। विष्णु सर, अरू कुरा त मैले भनिहालेँ, विष्णु सरले चाहिँ थोरै यो अदर सेक्टरले थोरै अलिकति करेक्सन खोजेहरू सर। विष्णु सर
होइन, अकुमुलेसन भइराखेको छ अदर्समा। अब त्यो केही समय अकुमुलेट गर्छ अनि त्यसपछि एउटा मासतिरको चाहिँ र्याली दिन सक्यो।
हजुर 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 त्यही त सर, त्योभन्दा माथि नै ऊ टेकेर कति दिन चाहिँ कति किता चाहिँ त्यहाँ मैले हेरिरहेको थिएँ, ऊ भइरहेछ त्यो छ। अब ठिकै छ क्लाउड सर, अब यही नै छ। अब गभर्नर नियुक्तिको विषयमा चाहिँ अब अलिकति साथीहरूले कुनै पनि हाउसहरूमा त्यो न्युज च्यानल अब कस्तो आधिकारिक हो कि छैन होइन, कुनै न्युज च्यानलहरू राखेर न्युजहरू त्यहाँ राख्नु हुँदो रहेछ होइन। अब जस्तो अब यो तपाईँको अब गभर्नरको विषयमा पनि अब आज अदालतले एउटा फैसला गरेछ। अब त्यो हिसाबले हेर्दाखेरि अब अहिले चाहिँ अब तपाईँको सम्भावना चाहिँ अब मैले बुझेअनुसार सम्भावना चाहिँ अब तपाईँको डाक्टर निलम ढुङ्गानाको पनि सम्भावना धेरै नै रहेछ अहिलेको कार्यवाहक गभर्नर। बाहिर त अरू अरू पनि चर्चामा छ दुई तिनजना नाम, त्यसमध्येमा चाहिँ अब उनी हुन्छ नि कि भन्ने सम्भावना बढेर गएको छ। अब हेरौँ क्लाउड सर, अब मैले यति नै बोलेँ।
okay sir, thank you sir.
Sir thanks sir.
मैले माथि कपी सरलाई के कुराहरू छन् भन्न, प्रश्नहरू छन् भने राख्नु होला। विष्णु सरले अलिकति समय छैन भन्नुभएको छ। कपी सर, सरले अघि तल च्याटमा बक्समा आएको प्रश्नहरू पनि समेट्नु भनेर मैले भनेको थिएँ, त्यो पनि गर्नु होला है सर।
सर नमस्कार। मोटामोटी च्याटहरूको के अरे ऊहरू चाहिँ आइसकेको छ सर, र मेरो आफ्नो प्रश्न पनि लगभग समेटिसकेको छ सर। हस्, धन्यवाद।
बाँकी सरहरूको प्रश्नहरू छन् भने सरहरूले राख्नु होला सर। काउकोती सर।
मै सोध्छु नि त है, हुन्छ?
ओके सर, ओके। अब सरहरूको आएन, सर नै गर्नुहोस् ल।
विष्णु सर, यो हजुरले चाहिँ होटलको चाहिँ एउटा चाहिँ ट्रायङ्गुलर बनाएर चाहिँ अब एउटा र्याली चाहिँ आउन सक्छ भन्दै भन्नुभयो है। र मैले त्यसै गरी मैले अर्को टेक्निकल सरको चाहिँ भिडियो हेरेको थिएँ तपाईँको युट्युब, उहाँको चाहिँ युट्युब च्यानल छ। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि होटलको बारेमा चाहिँ उहाँले चाहिँ मन्थली लगाएर हेर्नुभयो, उहाँले चाहिँ लामो ड्युरेसन हेर्नुभएको रहेछ। अनि होटल सेक्टरलाई मन्थमा लगाएर हेर्दाखेरि चाहिँ म्याक्डीमा चाहिँ यसले काट्यो, बियरिस क्रसओभर भएको छ। पहिला पनि काट्न चाहिँ काटेको थियो, यसले माथि गयो, तर फेरि त्यसमा आरएसआईमा पनि बियरिस डाइभर्जेन्स देखियो मन्थलीमा पनि। अब यसले चाहिँ मोमेन्टम लुज गर्यो होटल सेक्टरको चाहिँ सायद हामीले सोचे जस्तो अब चाहिँ ठुलो बुल फेरि नआउला कि भन्नुहुन्छ उहाँले चाहिँ। त्यो मन्थलीमा एकचोटि हेर्नु त विष्णु सर, मन्थलीमा म्याक्डी अनि आरएसआईहरू।
म्याग्डीमा कहाँ बियरिस क्रस ओभर छ र? मैले त देख्दिनँ। ए पर्खनुहोस् है, मन्थलीमा लगाएर हेर्छु। मन्थलीमा बियरिस क्रस ओभर चाहिँ छ, अनि आरएसआईमा चाहिँ मोमेन्टम चाहिँ अब गरेको भन्ने कुरा हो। अब मैले चाहिँ टप आउट भइसकेको देखिएको छैन है होटलमा, छ पेन्डिङ छ अझै एउटा।
तर यो जुन सरहरूले चाहिँ यो आरएसआई र म्याक्डी मात्र फलो गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो बियरिस चाहिँ यो चाहिँ बुल सकेको देखिन्छ है विष्णु सर यो हेर्दाखेरि चाहिँ।
होइन, त्यो डाइभर्जेन्स त आउँछ, तर मेरो हिसाबले एकपटक फेरि बुलिस क्रस ओभर गरेर डाइभर्जेन्स दिएर बल्ल टप आउट गर्छ यो।
ए वान लास्ट बिग र्याली। ए अनि म्यानुफ्याक्चरिङको नि भनिदिनु न भन्नुभएको छ कमेन्टतिर विष्णु सर, म्यानुफ्याक्चरिङको पनि एकचोटि हेरिदिनु न। अब चाहिँ अब सबैको।
म्यानुफ्याक्चरिङको अकुमुलेसनकै पार्ट चलिराखेको छ। म्यानुफ्याक्चरिङमा पनि त्यस्तो बिग र्याली भनेर त्यस्तो चिजहरू देखाइसकेको छैन। स्टिल चाहिँ हुनसक्छ 6500को रेन्जमा चाहिँ एकपटक फेरि लिएर आउला जस्तो देखिन्छ। मासतिर 7400लाई ब्रेक गर्यो भने चाहिँ छुट्टै कुरा हो, त्यो नगर्दासम्म चाहिँ अझै पनि अलिकति त डाउन साइड अकुमुलेसन नै देखिन्छ।
विष्णु सरले मेनुमा चाहिँ बुल अब रेडी राम्रो छ भन्न लागेको 6 महिना 8 महिना 9 महिना जति भयो होला विष्णु सर। जहिले पनि खै अहिले फेरि आएर अर्कै कुरा गर्नुहुन्छ, मतलब कुरै नबुझी यो रेली कहिले आउने हो के आउने मेसै नपाउँदो रहेछ हो विष्णु सर। हजुरले आजभन्दा लगभग आजभन्दा हजुरले लगभग 6 महिना अगाडि नै मेनुमा रेली आउँदैछ भनेर भन्नुभएको थियो।
हजुर,
त्यसपछि फेरि आएर पनि मैले यही मेनुको बारेमै सोधेको थिएँ। आजसित तेस्रो चौथोचोटि नै हुन्छ होला, तर मेनुमा चाहिँ रेली नै आएको देखिँदैन। अब मेनु खै किन नआएको कुरो बुझ्न सकेन कि मैले।
म्यानुफ्याक्चरिङमा राम्रै र्याली आएको हो नि हजुर, किन आएन? होइन
खै अब त्यो अब मेनुमा कुन कुन भन्ने, अब सर्वोत्तम अब शिवम यिनलाई मेनुमा राख्ने कि नराख्ने, सोनालाई राख्ने कि नराख्ने, 650 पुगेपछि।
होइन, अब त्यो मैले ओभरअल सेक्टरको कुरा गर्दैछु होइन, अब त्यसलाई कुनलाई राख्ने कुनलाई नराख्ने भन्ने कुराहरू त।
होइन हजुर, सुन्नु सर, विष्णु सर, हजुरसँग मैले पर्सनल रूपबाट पनि सोधेको थिएँ। उसको हाम्रो सोनाको बारेमै सोधेको थिएँ। त्यतिखेर 650बाट हजुरको 620बाट 650 550मा आउँदाखेरि अब रेली आउँदैछ यसमा, यो चाहिँ ऊ गर्दैछ, यिनीहरू कस्टमरले थुपार्दैछ भन्ने कुरा गर्नुभएको थियो। आजभन्दा लगभग 6 महिना भयो होला। त्यसपछि चाहिँ त्यो घटेको 6 महिना 7 महिना कति भयो, अहिले पनि 450 30 40 70 80तिर घलिरहेछ। अब कसलाई कता रेली भन्ने, मैले चाहिँ पर्सनल्ली नै त्यो ऊ नै स्क्रिप्ट नै तोकेर सोधेको थिएँ सरसँग। हजुरलाई कतिको याद छ याद छैन, यही साझा चौतारीमै जस्तो लाग्छ सोधेको पनि। मैले चाहिँ त्यतिखेर सोनाको बारेमै सोधेको थिएँ। सोनामा अब चाहिँ आउला 620 पुगिसकेपछि अब आउला भनेर हजुरले भन्नुभएको थियो होइन। त्यसपछि 650 पुगेको थियो।
अहिले त त्यसपछि घटेर अस्ति एकचोटि 640सम्म पुग्यो। अब त्यसलाई रेली मान्ने कि नमान्ने, 670 580मा किनेको कस्टमरले त्यसलाई के मान्ने, म नि अलमल्ल परेर फेरि सोधेको सर।
अकुमुलेसनै हुँदैछ सोनामा। तपाईँले हेर्नुभयो भने सोनाको सर यो पुरै जोन हेर्नुहोस् होइन, तपाईँको एप्रोक्सिमेटली अब अकुमुलेसन जोनको कुरा गर्नुहुन्छ भने 540देखि लिएर तपाईँको 430सम्मको, यो भनेको लगभग लगभग 100 पोइन्टको, यो 100 पोइन्टको अकुमुलेसन जोन नै हो।
त्यही त, अब रेली यसलाई त रेली मान्न त सकिएन नि सर, किनभने 650बाट।
नै अकुमुलेसन, साइडवेज अकुमुलेसन छ। त्यो साइडवेज अकुमुलेसनलाई एकपटक ब्रेक गरेपछि जुन यो रेन्जभित्र बसेको चिज हो त्यसलाई ब्रेक गरेपछि ल्याउँछ, एउटा सिग्निफिकेन्ट लिएर आउँछ।
हजुर।
81को अवस्था हेर्दाखेरि 82लाई सरले यो आकलन गर्नुभयो हो कि?
मैले चार्ट प्याटर्नलाई हेरेर आकलन गरे हो। चार्ट प्याटर्नले 82मा एकपटक इन्भेस्टर्सलाई एक्जिटको मौका चाहिँ दिन्छ जस्तो लाग्छ।
यो हामीले लाई अब 82मा त्यस्ता उतार चढावहरू हुने सम्भावना त रहला या नरहला?
रहन्छ एकपटक। अब उतार त कति भन्ने हो र, उतार त लगभग लगभग धेरै जसो भइसकेको छ। अब यो हामी हेरौँ अघिल्लो एक महिनामा चाहिँ कस्तो बिहेभियर गर्छ होइन। एक महिनामा अकुमुलेट गर्छ कि एक महिनाभित्रमा राम्रै डिस्ट्रिब्युसन गर्छ भन्ने कुराहरू हुन् होइन। अब सरसर्ती ओभरअल प्याटर्नको बिहेभियरलाई हेर्दाखेरि अर्को एक महिना अकुमुलेटै गर्ला जस्तो देखिन्छ। त्यो अकुमुलेट गरिसकेपछि 82को त्यही भनौँ न तपाईँको साउन भदौसम्म चाहिँ बजार चल्ला, अनि त्यसपछि चाहिँ बजार थामिन्छ जस्तो लाग्छ मलाई।
विष्णु सर, अनि त्यो एउटा क्वेसन है त।
मैले
हजुर विष्णु सर, अनि यो तपाईँले भने जस्तै यो 2550बाट यदि फर्क्यो भने 3200 गइसके पछाडि 3200बाट झर्दा चाहिँ कहाँसम्म झर्ने जस्तो देखिन्छ?
हजुर, यदि यो ट्रायङ्गुलर प्याटर्न बनायो भने, अहिले बनाउँछ कि बनाउँदैन म अहिले कन्फर्म छैन है, म कन्डिसन लगाएको छु होइन। ट्रायङ्गुलर प्याटर्न बनाउने भनेको 2550 भन्दा तल आउँदैन
हजुर।
होइन। त्यो नआएको केसमा मात्रै यसले ट्रायङ्गुलर प्याटर्नलाई भ्यालिडेट गर्यो होइन। अब त्यस्तो केसमा चाहिँ तपाईँको त्यही 3200-3300सम्म लिएर गएर एकै वर्ष चाहिँ बजार नचल्ने गर्दाखेरि ट्रायङ्गुलर प्याटर्नको लो हेर्नुहुन्छ भने 2440 हो होइन। त्यो 2440को लोलाई रिटेस्ट गर्न आउँछ त्यसपछि।
भन्नाले एन्टायर बुल चाहिँ सिधेको मान्न मिलेन।
यो सेट अफ र्याली चाहिँ तपाईँको अब त्यो हो भने हामीले के हेर्नु पर्यो भन्दाखेरि नेप्सेको जुन चाहिँ नोभेम्बर 2023बाट सुरु भएको र्याली थियो 1816बाट, त्यो र्याली चाहिँ सिद्धियो। अब त्यसको पार्सियल करेक्सन गर्ने क्रममा 2440लाई रिटेस्ट गर्न आउने हो।
ए बुलै सिधेको जस्तै यो 5500 पुग्ने चाहिँ अहिले छाटकाट देखिँदैन त्यसो भए 5500 4000 4500 भनौँ
अहिले 5500 त अब छिट्टै नै पुग्ला त, अब त्यो देखिँदैन होइन। 5500 पुग्ने भए पनि लगभग लगभग 2 वर्ष जतिको समय त लिनु पर्यो होइन।
न। हजुर।
त्यो हो भने अहिले नै बजारले 2440लाई रिटेस्ट गर्न आउनु पर्यो, त्यहाँ पुग्ने हो भने। कसलै पुग्दैन त भने होइन, कहिले न कहिले त पुग्छ होइन।
पुग्छ नि, त्यो त हो, तर
अब विदिन 2 इयर्सभित्र त्यहाँ पुग्ने हो भने अहिले नै 2440लाई रिटेस्ट गर्न आउनु पर्यो।
जस्तै अब 3200 पुग्दै गर्दाखेरि पोलिसी चेन्ज भएर अलि फेभरेबल पोलिसीहरू आएर मार्केटलाई राम्रो खालको पोलिसी आएर त्यहाँ फेरि बढ्ने हो कि?
हेरौँ न, अब त्यो चिजहरू आउनको लागि पनि बजारको प्याटर्नले लगभग लगभग भनिसकेका हुन्छ, फेभरेबल पोलिसी आउला नआउला, ती त सबै हाम्रा इमोसन्सका कुरा न भए
हजुर हजुर, हो हो।
होइन। अब आइदेला राम्रै होला कि राम्रै कमाउन पाइएला कि भन्ने त हाम्रो इमोसन न बोले हो।
यदि सरले भने जस्तो भयो भने त ब्याङ्किङ सेक्टरमा र्याली नै नआउने जस्तो देखियो त अहिले तत्काललाई।
त्यो हो भने चाहिँ ब्याङ्किङले फेरि हाई ब्रेक गर्दैन। यदि त्यस्तो हो भने ब्याङ्किङले हाई ब्रेक गर्दैन।
त्यस्तो भयो भने चाहिँ यसपालि इन्भेस्टरले पैसा कमाउँदैन, त्यही ट्रेडरहरूले मात्र कमाउने भयो।
अब इन्भेस्टर र ट्रेडरको त के क्याटेगराइजेसन गर्नुहुन्छ र?
ए पाँच पाँच नर्मल्ली अब दीर्घकालीन अब अलिक ठुलो लगानीकर्ताहरूले त ब्याङ्कमै लगानी गरेका हुन्छन्, सानो सानो पुँजीहरू चाहिँ ट्रेडर लगानी गरेका हुन्छ नि त सर्ट टर्ममै।
ब्याङ्कका लगानीकर्तालाई पनि अब एकछिनलाई मानौ न, 3300सम्मकै र्याली लिएर गयो भने पनि ब्याङ्किङले स्टक सेलेक्सन गर्न चाहिँ जान्नु पर्यो होइन। स्टक सेलेक्सन गर्ने क्रममा यदि त्यहाँसम्म लाने हो भने ब्याङ्किङले चाहिँ कहाँ लैजाला त भनेर सरसर्ती हामीले हेऱ्यौँ भने लगभग लगभग 2000कै रेन्जमा लिएर गयो भने पनि त करेन्ट रेटबाट 2000 पुग्दाखेरि त तपाईँको लगभग 40-50% र्याली त हुन्छ त।
तर होइन, यदि ब्याङ्किङमा 2000 पुग्दा त मार्केट 3200 भन्दा बढी जान्छ होला नि, यदि हाइड्रो पनि सँगसँगै बढ्यो भने त।
3300 त भने त छु नि मैले।
3300 पुग्दाखेरि यदि ब्याङ्किङ मात्र बढ्यो भने चाहिँ तपाईँले भने ठिक होला।
यस्तो हुन्छ कि तपाईँको सरसर्ती हेर्नुभयो भने जस्तो मे 2024 पछिको र्यालीलाई हेर्नुहुन्छ भने सबैभन्दा बढी आउट पर्फर्म गर्ने सेक्टर कुन थियो?
हाइड्रो त्यो बेला त ब्याङ्किङ नै होला।
त ब्याङ्किङले आउट पर्फर्म गर्दैन भन्ने जुन चाहिँ भ्यू छ, जेनरल पर्सेप्सन छ हो, त्यो क्यान्डल भनेको अब यसको रिजेक्सन एरिया भनेको 445तिर छ। 445 ब्रेक गर्यो भने राम्रो र्याली समात्न सक्यो।
हो सर, त्यो एउटा क्यान्डल त हो नि सर, धेरै पनि होइन। यो अब 20 रुपियाँ, 420 रुपियाँ छ, 20 रुपियाँ बढ्ने हो, 5% मात्र हो। 5% मात्र जाने हो भने त यसले पुरै प्रस्पेक्ट नै फरक पार्छ नि सर।
हो।
सबभन्दा ब्युटिफुल कुरा के छ भने यसमा भोल्युम छैन कि सर, भोल्युम एकदमै भएर पुरै एकुमुलेसनमा गएको हो। र काउन्ट गर्ने हो भने चाहिँ लगभग काउन्ट अनुसारले चाहिँ लगभग ट्रिपल कम्बिनेसन पनि मिल्न सक्छ होइन। खालि एउटा कुरा के हो भने फोर्थ वेभको नजिकै आएन, त्यो मात्रै कुरा हो। तर यसले चाहिँ कस्तो भने टाइम करेक्सन चाहिँ मजाले लिएको हो क्या सर, सार्प फल नआएर एकुमुलेसनमा गएको हुनाले यसमा चाहिँ यो क्यान्डललाई मात्र ब्रेक गर्न सकियो भने यसको फरक हुन्छ सर। त एकदमै तल हेर्नुपर्ने हुन्छ त्यहाँबाट फर्केपछि, नभए चाहिँ बुलिसै देखिन्छ सर।
नै ठिक छ तपाईँको। मेरो हिसाबले त अरू एक महिना जति अकुमुलेसन गर्न लाग्यो भने त ब्याङ्किङमा आँखा लगाउँदा मजाले हुन्छ, दिन्छ, राम्रै र्याली दिन्छ।
त्यही हो सर, एउटा सानो करेक्सन चाहिँ तलतिर कुनै ठाउँमा पुरानो लोलाई ब्रेक नगरिकन बाइङ अपर्च्युनिटी दिएर जाने हो भने त्यो मौका चाहिँ हेरिरहेको छु सर मैले पनि। अहिलेसम्म इन्ट्री त त्यही पनि रिस्क र सर रिस्क रिवार्डको हिसाबले चाहिँ ब्याङ्किङमा चाहिँ एकदमै राम्रो हो नि त यो, किनभने पनि स्क्रिप्टमा हेर्ने हो भने 20-25 रुपियाँ मात्र तल देख्छौँ हामीले, र यही स्क्रिप्ट यस्तै।
हो। ब्याङ्किङ त इन्टायर सेक्टरलाई नै तपाईँले हेर्नुभयो भने पनि डाउन साइड रिस्क भनेको म्याक्सिमम् 10% हो, अपसाइड पोटेन्सियल 50% हो, होइन?
हजुर, त्यही भएको हुनाले सरले अस्ति नै पनि देखाउनु भएको थियो नि, डबल अरूको फाइदा छ भने अरू सेक्टरमा यसमा चाहिँ मतलब कि यो सेक्टरमा चाहिँ डबल जति तपाईँले देख्न सक्नुहुन्छ भने अरू सेक्टरमा चाहिँ त्यो देख्न सकिँदैन नि, इन्डेक्समै हेर्ने हो भने।
हो नै, रिस्क रिवार्ड प्रोस्पेक्ट्सबाट ब्याङ्किङ सबैभन्दा राम्रो छ अहिले, त्यसमा कुनै डाउटै छैन।
हजुर, खालि कहिले चाहिँ ठुलो लगानी भित्रिने भन्ने जस्तो कुरा मात्रै हो जुन आज।
त्यही हो के बजारमा के हो भन्दाखेरि हरेक दिन कहिले कुन सेक्टर चाहिँ ट्याङ्ग तानिदिया छन्, कहिले कुन सेक्टर ट्याङ्ग तानिदिया छन्, मान्छेलाई पेसेन्स हुँदैन, होइन? अब मैले ब्याङ्किङलाई अकुमुलेट गर्न थालेँ, अरू सेक्टर बढेर कहाँ गइसक्यो, म त पछाडि परेँ भन्ने फिलिङ लिएर आउँछ। अब फरक त्यति मात्रै हो, तर चाहिँ प्योरली टेक्निकलमा रिस्क र रिवार्डको प्रोस्पेक्ट्सबाट हेर्दाखेरि त ब्याङ्किङै सबैभन्दा ब्युटिफुल देखिन्छ।
हजुर हजुर सर, हजुर। अरू त्यही लेभलको सेक्टर स्क्रिप्टहरूमा चाहिँ 40-50 रुपियाँ खस्ने सम्भावना हुन्छ भने ब्याङ्कमा त्यो छैन नि, त्यही भएको हुनाले भने।
हो हो। पर्सेन्टेज टर्ममा हेर्ने हो भने अब अरू चाहिँ राम्रै चलेका सेक्टर्सहरूमा के थाहा 20-30% पनि खस्छ कि भन्न सकियो, होइन?
हजुर हजुर सर,
अब यसमा चाहिँ 10% भन्दा बढी खस्ने सम्भावना कमै छ।
त्यही भएको हुनाले हो सर। यो अब 4-5 रुपियाँ 4-5 रुपियाँ तलतिर चाहिँ आइदिँदाखेरि लिने भन्ने हिसाबले चाहिँ पर्खेर बसेको, त्यो खास माथि ओपन गर्ने र तल क्लोज गर्ने भएको हुनाले मात्र अलिकति छिर्न नसकेको हो। धेरै जसो सेक्टर जस्तै नबिलमै भन्ने हो भने पनि रेड क्यान्डल मात्रै लाइनै बनाएको छ कि सर, माथि ओपन गरेर तल क्लोज गर्ने। त्यही भएको हुनाले अहिले चाहिँ अलिकति रिस्की इन the sense ह्वात्त नबढिहाल्ला, 2-3 दिनसम्म पछि नै किन्दाखेरि पनि ठिक होला कि भन्ने हिसाबले चाहिँ वेट मात्र गरे हो। नभए मुभमेन्ट यो जस्तो हाइड्रोमा अहिले 50% जस्तो मुभमेन्ट आयो नि आज मार्केटमा हेर्दाखेरि, त्यो त बिस्तारै गएर आज तपाईँको 7-8% मात्र होला सबै टोटल कारोबारमा चाहिँ त्यति मात्र भोल्युम होला। त्यो भोल्युम बिस्तारै बढ्न जाने हो भोल्युम थाल्छ, त्यो बेलामा छिर्दाखेरि चाहिँ पक्कै पनि 5 फरक भए पनि त्यो त्यसपछि चाहिँ खान पाउँछ जस्तो छ होइन, त्यही कुरिरहेको छ।
ठिक छ।
नमस्ते सरहरू, विष्णु सर नमस्ते।
नमस्ते नमस्ते।
विष्णु सर, मलाई एउटा अलिक कन्फ्युजन भएको विषय हजुरलाई सोध्छु है इलेक्ट्रोमा। सर, हामीले हजुरको मैले हेरेको थिएँ यो अल्टरनेटिभ प्रिफरेन्समा जुन यो डब्लु गर्नुभएको छ यो 2442, यो सबै यो एउटा हेर्ने हो भने त सबै यो हायर हाई छ। जब यसको यो जुन हाम्रो अहिलेको यो करेक्टिभमा लो भनेको यो 2442 भयो, अब यहाँ नआएसम्म यसलाई चाहिँ भनौँ न यसको नजिक नआएसम्म यो सबै प्याटर्न हेर्नु भने हायर हाईमै छ होइन, लो छ हेर्ने हो भने पनि। अनि हामीले चाहिँ यो काउन्ट जुन यसको लो भन्दा जुन हामीले गरेको छ नि एउटा हजुरले वाइ तल ल्याउनु भएको छ नि 2316तिर, यो हामीले यो भाइब्स अहिले नै हामी यसको नजिकतिर यो जुन भनौँ न यसको लो काटेकै छैन, लोवर हाई होइन, हायर लोहरू, अनि हामीले त्यो भाइब्स हामी गर्न गरिन्छ सर हाम्रो रिलेटिभमा।
कुन भन्नु, के भन्नुभयो?
नेप्सेमा छ नि सर, एउटा हाम्रो यो करेक्टिभ प्याटर्न हजुरले गर्नुभएको छ नि सर होइन, हामीले पनि गर्नु त गर्छौँ। मैले त्यो भित्र सोध्न खोजेको कि सर, जुन डब्लुएक्सवाईको प्याटर्नमा गएको छ नि सर, नेप्सेमा 1442लाई चाहिँ डब्लु छ होइन, अनि यो माथिको यो हाई 2929लाई एक्स छ, अनि त्यसपछि वाइको जुन छ नि यहाँसम्म एउटा प्रोजेक्सन गर्नुभएको छ नि 2300 एराउन्डतिर 2300को। जब यो हामीले प्रोजेक्सन चाहिँ यो फर्मेसन जुन छ हायर हाईमै छ नि सर, यहाँ 2300 के अरे 2442 पछि यहाँ अर्को हाई 2550 होइन एराउन्ड त्यहाँ छ, अर्को त्योभन्दा माथि 2581 छ होइन। अब त्यसपछि पनि माथि रिसेन्ट हायरहरू पनि हायर हाईमै छ, अथवा यो हजुरले अगाडि नै बनाउनु भएको छ होइन। यसमा हामीले 2442 भन्दा पनि तल आउँछ भनेर अगाडि नै हामीले बाइस गर्न गरिन्छ इलाइटोमा सर?
होइन, मैले दुईवटा फर्मेसन त भने नि, जसको चाहिँ इक्वल वेटेज दिँदाखेरि हुन्छ। अहिले चाहिँ ट्रेन्ड सिग्निफिकेन्ट त्यस्तो डिसाइड भइसकेको छैन। अब प्रेफरेन्सेसमा सरसर्ती हेर्दाखेरि डब्लुएक्सवाई चाहिँ ठिकै खालको प्याटर्न देखिन्छ भन्ने हिसाबले मैले लिएको। किन भन्दाखेरि 2930बाट तल चाहिँ आएको जुन चाहिँ तपाईँको 2580 हो, त्यो इम्पल्स छ होइन। त्यो इम्पल्स भएको कारणले अब हामीले एकछिनलाई मानौँ, यसलाई लिउँ कि एन्टायर जुन फल थियो त्यसको रिट्रेसमेन्ट हामीले काउन्ट गऱ्यौँ भने 2930बाट यो 2580, अब यसको 50% मात्रै रिट्रेसमेन्ट लिँदाखेरि पनि 2750 हुन्छ होइन। 2750 50% 61.8% भनेको 2795 भनेपछि 2750देखि 2800को रेन्ज त यसको करेक्टिभ परिभाषाभित्र मात्रै गयो। करेक्टिभ भइसकेपछि तपाईँले हेर्नुहुन्छ, मेरो पहिलाका भिडियोजहरू पनि हेर्नुहुन्छ भने मैले यो 2600भन्दा मुनि आएपछि एउटा चाहिँ करेक्टिभ बी वेभ र्याली आउँछ, पेन्डिङ छ भनेर भनिराखेको थिएँ होइन। 2600तिरबाट आउला या त्योभन्दा स्लाइटली तलबाट आउला, ए वेभ चाहिँ सिद्ध्याउँछ, बी वेभ चाहिँ आउँछ भनेर भनिराखेको हो। अब बी वेभ आयो पनि, अब बी वेभ चाहिँ अझै पनि सिद्धिएको छ कि छैन भन्ने कुरामा अहिले डाउट छ। अब डबल कम्बिनेसन जिगज्याग हो भने त 2450लाई टेस्ट गर्न आउँछ आउँछ। त्यो कसरी पनि आउँछ भनेर भन्नुहुन्छ भने एकछिनलाई मानौँ यो 2800सम्म नै लिएर गयो, म्याक्सिमम रेन्जमै लिएर गयो भनौँ। म्याक्सिमम रेन्जमा लिएर गएको केसमा पनि लगभग त्यहाँबाट लगाउनु भयो भने पनि 2480 चाहिँ देखियो नै होइन। अब तपाईँको 50तिरबाट फर्कियो, 2750 55तिरबाट फर्कियो भने त्यो केसमा चाहिँ 2440लाई रिटेस्ट गर्न आयो। वेभ इक्वालिटीको कुरा गर्दाखेरि chances are very much high कि यो डब्लुएक्सवाईमा नै चलिराखेको छ होइन। किन चलिया छ भनेर भन्नुहुन्छ भने दुई तिनवटा चिज छ। एउटा चाहिँ तपाईँले हाइड्रोको प्याटर्न्सहरू हेर्नुहोस्। हाइड्रोको प्याटर्नमा चाहिँ मासतिर फिफ्थ वेभ सिद्धिए जस्तो देखिन्छ। अब अहिले चाहिँ हाइड्रो पनि मार्केटको सिग्निफिकेन्ट मुभर हो हेर्नुहोस् होइन। त्यो फिफ्थ वेभ सिद्धिएको हो भने हाइड्रो त यहाँबाट अझै छ पोटेन्सियल तल खस्ने। करेन्ट रेटबाट पनि हेर्नुभयो भने लगभग लगभग 15%को जतिको छ, 3000लाई रिटेस्ट गर्न आउन सक्यो। अब अदर्सको स्टक्सलाई हेर्नुहुन्छ भने फाइनल र्यालीमै छन् तिनीहरू, जुन पछिल्लो टाइममा चाहिँ सिग्निफिकेन्ट पर्फर्म गरेको। अब इन्भेस्टमेन्टलाई हेर्नुहुन्छ भने इन्भेस्टमेन्टको एज एन इन्डेक्सलाई हेर्नुहुन्छ तपाईँले भने चाहिँ एउटा फाइनल र्याली पेन्डिङ छ। इन्भेस्टमेन्टलाई लिड गरेर लगेको जुन एनआरएन भनेर हेर्नुहुन्छ भने हुन त अब एनआरएनको वेटेज रिलेटिभली कम हो। अब रिलेटिभली कम भएको केसमा पनि इन्भेस्टमेन्टले मासतिर सर र अब यो 2-3 दिनभित्रमा बजारले चाहिँ 2750 2800को आसपास लाने भएछ भने इन्भेस्टमेन्टले नयाँ हाई बनाउँछ नै फेरि होइन। अदर्सको पनि नयाँ हाई बनाएर त्यसपछि त्यसले पनि तपाईँको करेक्सन आउने नै हो। हाइड्रोले तुरुन्तै हाई ब्रेक गर्ने जस्तो देखाउँदैन अहिले चार्टमा, त्यो 3000मा फर्किएर मात्रै आउला। यी सबै चान्सेसले गर्दाखेरि जुन अलरेडी आउट पर्फर्म गरिसकेका सेक्टर्सहरू टप आउट गरेर करेक्सन आउनुपर्ने होइन, अन्डर पर्फर्म सेक्टर्सहरूमा चाहिँ खासै मोमेन्टम नदेखिनु, यी आदि चिजहरूले गर्दाखेरि अब हाइड्रो जस्तो सिग्निफिकेन्ट वेटेज राख्ने, लगभग 20%को आसपासै वेटेज।